Hello handsome and beautiful people, welcome to my YouTube channel. New days, new vlog. आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज म चाहिँ दुईवटा छोरालाई लगेर तल बहिनी घरतिर जाँदैछु। गोग्लि त्यहाँदेखि बहिनीले मासु बनाइदिएको छु दाइ लिन आउनु भनेर, अनि त्यहाँ तल बहिनी घरतिर मासु काटेको हुन्छ अरे होइन, अनि त्यही यसो मासु लिनु जाँदैछु। अनि त्यहाँखेरि छोराहरूले पनि म पनि हामी जान्छौँ फुपू घर भनेर, अनि त्यही भएर छोराहरूलाई पनि लगेर जाँदैछु त्यतै। अनि फेरि बहिनीलाई कहाँ चाउमिन खान मन लाग्यो अरे, फेरि बजारबाट फेरि चाउमिनहरू पनि लगेर जानुपर्ने छ। त्यही भएर यहाँबाट हामी सिधा बजार जान्छौँ, बजारबाट फेरि गोग्लीतिर बहिनीको घरतिर जान्छौँ, बहिनीको घरसम्म होइन। पछाडि छोराहरू पनि बसिरहेछ मेरो। यस्तो गाइस हाम्रो गाउँ चाहिँ कस्तो छ कि दिमाग खराब, धुलै धुलो धुलै धुलो, कहिले बन्ने हो बाटो दिमाग खराब। पानी चाऱ्यो भने हिलै हिला, पानी चारेन धुलै धुलो। यो बनाउनमा अब मैले बनाउँदा चाहिँ अब के त्रुटि होला केही होइन, अब नमिलेको होला, त्योमा चाहिँ बुझेर उ गरिदिनु होला। किनकि अब म भर्खर सिक्दैछु कि कस्तो गर्दा कस्तो हुन्छ, कस्तो गर्दा कस्तो हुन्छ होइन, कस्तो गर्दा राम्रो हुन्छ, त्यो चाहिँ कमेन्टमा भनिदिनु होला। म त्यो अनुसारले सुधार्ने कोसिस गर्नेछु। पछि पछि तपाईँहरूले सल्लाह सुझाव दिएको अनुसारले भिडियो बनाउँदै गएपछि अवश्य पनि म पनि एउटा असल युट्युबर, असल भ्लगर बन्न सक्छु। तपाईँहरूको साथ सपोर्ट पायो भने, तपाईँहरूको सल्लाह सुझाव पायो भने। त्यस कारणले म तपाईँहरूको सल्लाह सुझावको र साथ सपोर्टको धेरै आभारी छु। आज कसको विवाह रहेछ फेरि, विवाहको गाडी गइरहेको छ। त्यो त अटोले पनि बब्बाल धुलो उडाइदिएको त। यहाँ त यस्तो दामी बाटो बनाएको छ, यस्तो बाटो हाम्रो घरतिर अगाडितिर बन्यो भने दामी हुन्छ होला। कहिले बन्ने हो, भर्खर यताबाट बन्दै त जाँदैछ, तर कहिलेसम्म बनिसक्छ होइन। कहाँ चाउमिन छ? कहाँ चाउमिन? 1 किलो दिनु न। हजुर, एउटा 1 किलोको के कति हो त्यो? अनि ऊ चुकुलो पनि प्याक गर्नु, तपाईँको सालीलाई लगाइदिने हो क्या?
के खान?
के गर्ने, लाइट बालेर प्याज के लगाउने कि लसुन हो? लसुन रहेछ। कतिको भेना 1 किलोको? 1 केजी। ऊ चुकुलो पनि प्याक गर्नु,
ओ गरी अरे नि भिडियो गरौँ पर्छ।
चुकुलो प्याक गर्नु न।
त्यो मम्मीसित गएर भनिदिए है बाबु है।
यो उसमा प्लास्टिकमा हाल्नु, त्यो त हालिदिन्छ नि। कसरी हेरे ए ले मलाई नो
हो स्याबास, अर्को काम गर्नुलाई है त्यति।
ल भेना गएको है ल दिजु।
बस यो चाहिँ ट्राफिक चोक। यहाँदेखि हामी सिधा काठमाडौँ जाने हाइवेतिर जानुपर्छ सिधा। कट्टखोला पुलनिर आइपुग्यौँ। सामान बाटोमा घर लाएर तनाव बनाउन लाग्यो होइन। यो स्कुल आएको बाटो, यो बाटो चाहिँ रामपुर पल्साको घर जाने बाटो पऱ्यो। अनि हामी चाहिँ सिधा अघि जानुपर्छ। टक्क डुब्न लाग्यो घामसँगको भिडियो बबाल सिन होइन, राम्रो भ्यू देखिरहेको छ। अब साँझको अहिले लगभग 6 बज्न लागिसक्यो होला। 6 बजीतिरको मौसम टक्क पहेँलो घाममा होइन। त्यो सिस्नोखोलाको पुल हो। यता सगरमाथा सिमेन्ट फ्याक्ट्री, कृष्णखोला पनि पार गर्दै हो। पहेँलो घाम। तर जस हाम्रो गाउँभन्दा बाटो चाहिँ राम्रो छ यहाँ, तर गाडी हिँड्दैन नि त होइन। हाम्रोतिर फेरि अब दिनमा 200-300 समथिङभन्दा धेरै नै गाडी टिप्परहरू हिँड्न आउँछ अब लोडहरू लिएर होइन। अब 25-30 टन समथिङ यस्तै लोड लिएर हिँडिराखेको हुन्छ नि त। त्यही भएर पनि बाटोले धेरै बाटो धान्न सक्दैन। अब राम्रो गुणस्तरीय बाटो बनायो भने त धान्छ होइन। अब खतरा खतरा ठाउँमा हाइवे रोडहरूमा त कति कति माल लिएर हिँडिरहन्छ होइन। त्यस्तोमा त धानिराखेको हुन्छ भने चाहिँ अब त्यसले धानेन भने चाहिँ अब आफै बुझ्नु पऱ्यो त्यसमा कस्तो किसिमको मेटेरियल युज भएको छ, कस्तो किसिमको बाटो बनाएको छ भनेर होइन। त्यो त आफैले बुझ्नुपर्ने कुरो, त्यो भनिराख्ने कुरो हुँदैन। तर अब बनाउने मान्छेलाई नै अब लाज सरम नमानेर अब गरिदिइसकेर अब हाम्रो त के लाग्यो र होइन। अबदेखि फेरि कच्ची रोड सुरु, अब यतातिर पनि बनाउने सुरुवात छ। अब कहिले बनाउँछ है हेरौँ।
सकेसम्म छिटै बनाउँछु हामी। केटाकेटीहरू होली खेल्नलाई हिँडिसकेका छन्। ल फाइनल्ली बहिनी घर चाहिँ आइपुग्यो, यही बहिनी घर। के होली लाग्यो? के हो डबल पिचकारी लिएर हिँड्ने जस्तो?
होली हो भोलि त ठुलो होली हो
कत्रो होली
भोलि त यत्रो भानु भोलि हो आज परबात।
हो र? ए भोलि पनि खेल्ने हो? भोलि पनि खेल्ने हो होली? भोलि आउँछु म है, म पनि आउँछु भोलि है होली खेल्न। के गरे? ल फाइनली यही हो बहिनी घर चाहिँ, बहिनी चाहिँ बसिरहेको रहेछ। के तरकारी बनाउनु लाग्छ?
मासु, सुँगुरको मासु भर्न हुन्छ। बाई गरिदियो हजुरलाई बाई।
ल हुन्छ त्यहाँ बस्नु ल है। ल
नुना गरे खै त त्यो मासु कालो हुँदै जाने होइन।
ल है, ल फाइनली गाइस मासु पनि रिसिभ गरिसक्यो। यहाँ तल प्लास्टिकमा छ मासु, मासु पनि रिसिभ गरिसकेर अब घरतिर फर्किँदै। त लास्टै जाडो भयो गाइस, ज्याकेट लगाएर आउनु पर्ने रहेछ, नलाएर आएको अन्त कसरी हावा जाडो पो भयो त। साँझ पखेर बिहान र जाडो, ए साँझ र बिहान चाहिँ अलिक चिसो गर्छ। दिउँसोतिर फेरि कुनै गरी गर्मी हुन्छ होइन। अब जुन पनि उदाइसकेको छन् टक्क होइन, जुनेली रात। के गरेर चलाउँछ केटाहरू है। पुल तल त पनि पानी त रहेछ त, कता कता आफ्नो आफ्नो मात्रै उ गरेर छ क्या। छि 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 छि, जाडो भयो मलाई, जाडो भयो।
चौधरादेखि त्यहाँदेखि चाहिँ अब हामी भित्र जानुपर्ने। हेर्नु सर्कल हेर्नु न कति हाम्रो उता पर्यटकीय धार्मिक स्वर्गीय सुरक्षा मन्दिर चौघराको। ल फाइनल्ली हाइवे रोड भेट्यो। अब हाइवे पनि के भन्नु हो, बाटो भएको त्यस्तो छ, आफूलाई लाज मर्छ क्या, त्यसलाई पनि के हाइवे भन्नु नि, तर पनि के भन्नु, अब हाइवे नै हो। यहाँबाट चाहिँ हामी सिधा गयो भने यो माथि जुन देखायो नि, अब यो जुन भागतिर सिधै हो नि त्यतै यो बाटो टर्निसो भयो भने चाहिँ यता के भन्छ अरे बङ्गलाचुलीतिर गइन्छ, बङ्गलाचुली भ्यू टावरतिर। कतिपय साथीहरू त जानुभयो होला बङ्गलाचुली भ्यू टावर, कतिपय साथी जानुभयो।